काठमाडौँमा विश्व स्वास्थ्य संगठनले तोकेको मापदण्ड भन्दा 20 गुणा बढी वायु प्रदूषण रहेको विभिन्न वातावरणीय अध्ययन प्रतिवेदनहरूले देखाएका छन्। वायु प्रदूषणका कारण विशेष गरी सडक छेउबाट हिँडडुल गर्ने मानिसहरू र आसपासका व्यापारी पसलेहरू बढी प्रभावित हुने गरेका छन्। यस्तो प्रदूषणले मानिसमा फोक्सो, मुटु, आँखा र छालाका रोगको जोखिम हुने गरेको चिकित्सकको भनाइ छ। काठमाडौँको वायु प्रदूषणको मुख्य कारण विभिन्न यातायातका साधनहरूबाट निस्कने धुवाँ र सडक तथा त्यसको छेउछाउबाट उड्ने धुलो हो। यसरी मानिसले श्वास लिँदा नाक मुखबाट छिरी असर गर्ने प्रदूषणलाई उब भनिन्छ।
सामान्य एलर्जीदेखि लिएर क्यान्सरसम्म हुने रिस्कहरू चाहिँ छन्। किन र यसको रिस्क तब बढ्दै जान्छ जब यसको एक्सपोजर, यससँग चाहिँ हामीले एक दिन मात्र काठमाडौँमा आएर घुमेर सायद नहोला, तर सधैँ नै नियमित गर्नुपर्ने छ। जति त्यसको प्रभाव आफ्नो जिउमा बढी हुँदै गयो यसको रिस्क पनि उति नै बढ्दै जान्छ।
पछिल्लो समयमा काठमाडौँमा क्षमताभन्दा बढी यातायातका साधनहरूमा वृद्धि हुनु र सडक विस्तारका लागि भत्काइएका सडकहरू समयमै मर्मत तथा निर्माण नहुँदा प्रदूषणको मात्रा झन बढेको छ। तर दुःखको कुरा, यसतर्फ सम्बन्धित सरोकारवाला निकाय मौन रहेका छन्, जसको प्रत्यक्ष प्रभाव काठमाडौँ उपत्यकावासीमा पर्दै आएको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट रिया भण्डारीको रिपोर्ट।